नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौँ प्रमुख समाचारबाट। आजदेखि नयाँ वर्ष विक्रम सम्वत 2081 साल सुरु। देश विदेशमा रहेका सबै नेपालीहरूले आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासपूर्वक मनाउँदै। नयाँ वर्षको उपलक्ष्यमा राष्ट्रपति, प्रधानमन्त्री तथा पूर्व राजा शाहद्वारा शुभकामना व्यक्त। देश र जनताप्रति उत्तरदायी हुनुपर्ने धारणा। इरानले यथाशीघ्र इजरायलमाथि आक्रमण गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको दावी। युद्ध भए इजरायललाई सघाउने स्पष्ट। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सद्वारा लखनऊ सुपर जायन्ट्स 6 विकेटले पराजित। आज पन्जाब किङ्स र राजस्थान रोयल्स बीच खेल हुँदै। र एसीसी प्रिमियर कपको दोस्रो खेलमा आज नेपालले कतारको सामना गर्दै लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। आजदेखि नयाँ वर्ष विक्रम सम्वत 2081 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, राजनैतिक दलका शीर्ष नेता लगायतले शुभकामना सन्देश दिँदै सबै नेपालीको उन्नति प्रगतिको कामना गरेका छन्। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एका अर्कामा व्यक्त गर्दै मिष्ठान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वका रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन नयाँ योजना निर्माण एवं सत्सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास छ। विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्रै मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। 12औं शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलो पटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासविदहरू बताउँछन्। राष्ट्रपति रामचन्द्र पौडेलले उद्यमशीलता प्रवर्धन गरी राष्ट्रिय पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नमा केन्द्रित हुनुपर्ने सुझाव दिएका छन्। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै राष्ट्रपति पौडेलले नयाँ वर्ष आशा, अपेक्षा र उमङ्गको उत्सव भएको जनाउँदै यसअघि थाती राखेका योजनालाई कार्यान्वयनमा ल्याई देश निर्माणमा गतिविधिमा जुट्न सबैलाई अपील गरेका छन्। मुलुकको समृद्धि र समुन्नतिका लागि स्वदेशी उत्पादनलाई बढावा दिनका साथै उद्यमशीलता प्रवर्धन गरी राष्ट्रको पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नतर्फ अबको प्रयास केन्द्रित हुनुपर्ने औँल्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बसाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नववर्ष 2081 का अवसरमा आज शुभकामना दिँदै प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनैतिक स्थिरता सुदृढ बनाउनु तथा सेवा प्रवाहलाई थप व्यवस्थित।
र प्रविधि मैत्री बनाउनु अहिलेको मुख्य प्राथमिकता भएको बताए। उनले यी प्राथमिकता तथा प्रयास मार्फत देश र जनतामा आशाको नयाँ रक्त सञ्चार पुनः जागृत हुने विश्वास व्यक्त गरे। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीको जीवनलाई थप उन्नत र समृद्ध बनाउनु सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री दाहालले उल्लेख गरे। संघीयताको प्रभावकारी कार्यान्वयन, सुशासनका निम्ति चालिएका दूरगामी कदम र प्राप्त उपलब्धि, सेवा प्रत्यक्ष सम्बोधन, सेवा प्रवाहमा सरलता, समस्याग्रस्त आर्थिक क्षेत्रको सुधारमा अग्रसरता, जनताका समस्याको प्रत्यक्ष सम्बोधन, देशको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षेत्रमा प्राप्त सफलता 2080 सालका आशा लाग्दा राष्ट्रिय उपलब्धिका रूपमा रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थिर संस्थाप्रति ध्यान केन्द्रित हुनुपर्छ भन्ने जनमत रहेको दावी गरेका छन्। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै पूर्व राजा शाहले देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर समझदारी बनाउनु पर्ने बताएका छन्। आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थायी स्थिर संस्थाका प्रति हाम्रो ध्यान केन्द्रित हुनुपर्ने उनको भनाइ छ। उनले नेपालको हालसालको इतिहासमा विधि व्यवस्था, शब्द र रूप जति बदलिए पनि गुणसार तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन नसकेको समेत बताएका छन्। शाहले उन्नत राजनैतिक विधि विधानले उच्चतम उपलब्धि र आशा जगाउन सक्नुपर्ने बताएका छन्। अहिले मुलुकमा राष्ट्रिय चिन्ता बढेको जनाउँदै उनले अब सबै कुराको पुनरावलोकन गर्न जरुरी रहेको बताएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा दलहरूबीच स्वार्थ मिलेन भने जे पनि हुन्छ। विगतदेखिको प्रवृत्ति स्मरण गर्ने हो भने जब दलहरूबीच विवाद हुन्छ तब संसदमाथि प्रहार हुन्छ। अहिले पनि त्यस्तै भएको छ। गृहमन्त्रीमाथि छानबिन माग गरेको कंग्रेसलाई बदला लिँदै सत्ता गठबन्धनले संसद अधिवेशन नै अन्त्य गरिदिएका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय विशेष छानबिन समितिको माग राखेर प्रतिनिधि सभा अवरुद्ध गरिरहेको छ। यस्तो अवस्थामा सरकार जिम्मेवार भएर प्रतिपक्षको माग सम्बोधन गर्नुको सट्टा संसद नै अन्त्य गर्ने निर्णयमा पुगेको छ। जसअनुसार सरकारले वैशाख 2 गते मध्यरातबाट लागू हुने गरी संसदको हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको छ। एक महिनादेखि प्रतिपक्षी कांग्रेसले उपप्रधान तथा गृहमन्त्री सहकारी घोटाला प्रकरणमा मुछिएको भन्दै सदन अवरुद्ध गर्न थालेपछि पछिल्लो अवस्थामा जसपा, एकीकृत समाजवादी लगायत सत्तारूढ दल र राप्रपाले समेत कांग्रेसका मागप्रति समर्थन जनाउन थालेपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई संसदीय छानबिन समिति बनाउन दबाब पर्न थालेको थियो। यसलाई रोक्न प्रधानमन्त्रीले संसदको अधिवेशन अन्त्य गर्ने र अध्यादेशबाट आवश्यक कानुन ल्याउने संकेत चैत्र 28 गतेको एक कार्यक्रममा गरिसकेका थिए। शासकहरू जब जब अप्ठ्यारोमा पर्छन् तब तब अध्यादेशको सहारा लिएर जनतामाथि शासन गर्ने गरेका धेरै उदाहरण छन्। विगतमा चाहे गिरिजाप्रसाद कोइराला हुन् वा केपी शर्मा ओली, अधिकांश शासकले अध्यादेशको सहारामा मुलुक चलाउने कुचेष्टा गरेका छन्।
देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन हाम्रा नीति, कानुन, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सीमाहरू छन्। त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाको तयारी गरिरहेको छ।
यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत संसद अवरुद्ध भएका कारण हिउँदे अधिवेशन अन्त्य गर्नु परेको बताएका छन्।
अधिवेशन अन्त्य हुन्छ, फेरि अर्को सुरु हुन्छ, यस्तै हो नेपाली।
के बिजनेसै नपाएर हो त?
काङ्ग्रेसले चल्न नदिएर।
कङ्ग्रेसै चल्न नदिएर हो?
जनताका समस्याको विषयमा बहस गर्ने र समाधानको उपाय निकाल्ने थलो संसद दलको स्वार्थले धेरै पटक बन्धक बनेको छ। प्रचण्डले पनि यस्तै चेष्टा देखाएका छन्।
प्रमुख प्रतिपक्षी मात्र होइन, सत्तारूढ दलका नेताले समेत प्रतिपक्षको माग सम्बोधन गर्नुको सट्टा संसदको अधिवेशन नै अन्त्य गर्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्।
विधेयक ल्याउनुपर्छ भन्ने हिसाबले डराएर हो कि उहाँ त झन् फेरि अध्यादेशबाट चाहिँ सरकार चलाउँछु भनेर हिँड्नु भएको छ। यो कसरी चाहिँ रुल अफ ल नेपालमा कानुनको शासन भयो त भएन नि। अब अध्यादेश ल्याउँछु भनेर धम्की दिनु भने त सरकार भाग्या हो नि, सरकारले कायरतापन देखाएको हो नि। ती त हाम्रो मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ भनेर उहाँहरू चाहिँ सदनै बन्द गरेर अध्यादेशबाट चलाउँछु भनेर बाहिर बोल्दै हिँड्नुभयो नि। त्यसकारण हाम्रो मुद्दालाई ओझेलमा पार्नको लागि उहाँहरू त्यो बाटो लाग्दै हुनुहुन्छ।
सार्थक वार्ता नगर्ने, प्रमुख प्रतिपक्षले उठाएको कुरालाई बेवास्ता गर्ने, आयोग बनाउने लजिकै छैन उहाँहरूसँग। त्यसो भएको हुनाले यी सबै घटनाक्रमबाट उहाँहरू फस्दै फस्दै पछाडि पर्दै गइरहनु भएको छ भन्ने लाग्छ र उल्टो हामी सुद्धा चेपोमा परिरहेछौँ, सरकारमा छौँ तर उहाँहरूको क्रियाकलाप उचित छैन र शासन चलाउने खालको पनि छैन, राष्ट्रलाई जनतालाई विश्वास दिने खालको पनि छैन। समस्या त्यस।
उता जनताको जल्दाबल्दा समस्याको विषयमा बहस गर्ने र समस्याको समाधान गर्न नीति नियम बनाउने थलो व्यवस्थापिका संसद दलहरूको स्वार्थका कारण बन्धक बन्न पुग्यो। प्रतिनिधि सभालाई कहिले एमाले त कहिले काङ्ग्रेस र अन्य दलले अवरुद्ध गरेपछि सङ्घीयतालाई सुचारू गर्ने दर्जनौं विधेयक पारित हुन सकेका छैनन्। संसदीय निर्वाचन भएर गत पुस 15 गते सुरु भएको संसदको पहिलो अधिवेशनले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख चयन गरेको थियो भने नयाँ नियमावली बनाएको थियो। 2080 साल वैशाख 24 गते सुरु भएको संसदको बर्खे अधिवेशनले बजेट पारित गर्नुको साथै एक कानुन एउटा मात्र विधेयक पारित गरेको थियो। गत माघ 12 गते सुरु भएको हिउँदे अधिवेशनमा झन्डै 2 दर्जन बैठक बसेको छ। तर सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछाने जोडिएको भन्दै प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्डले अधिवेशन नै चैत्र 2 गते मध्यरातबाट अन्त्य गर्ने राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेका छन्।
र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ।
हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयले तत्काल संघीयतालाई सुचारू गर्ने दर्जनौं विधेयक अलपत्र पर्ने अवस्था छ भने जनताको सार्वभौम अधिकारको प्रयोग हुने प्रतिनिधि सभाको अधिवेशन अन्त्यले विधेयक पारित प्रक्रिया अवरुद्ध बनेको छ। राजनीतिक दलको स्वार्थका कारण संसदीय निर्वाचन पछिको प्रतिनिधि सभाको 3वटा अधिवेशनले जम्मा 4वटा मात्र विधेयक पारित गरेको छ। संक्रमणकालीन न्याय, सङ्घीय निजामती कर्मचारी सेवाको गठन लगायत दर्जनौं कानुन पारित नहुँदा व्यवस्थामा पर्ने असर र सङ्घीयतालाई सुचारू गर्न बन्नुपर्ने दर्जनौं कानुनको अभावमा व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ। यस्तो अवस्थामा सरकार र राजनीतिक दल कहिले जिम्मेवार बन्लान् भनेर जनताले प्रतीक्षाका साथ हेरिरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजदेखि नयाँ वर्ष विक्रम सम्वत 2081 साल सुरु। देश विदेशमा रहेका सबै नेपालीहरूले आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासपूर्वक मनाउँदै। नयाँ वर्षको उपलक्ष्यमा राष्ट्रपति, प्रधानमन्त्री तथा पूर्व राजा शाहद्वारा शुभकामना व्यक्त। देश तथा जनताप्रति उत्तरदायी हुनुपर्ने धारणा। इरानले यथाशीघ्र इजरायलमाथि आक्रमण गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको दावी। युद्ध भए इजरायललाई सघाउने स्पष्ट। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सद्वारा लखनऊ सुपर जायन्ट्स 6 विकेटले पराजित। आज पन्जाब किङ्स र राजस्थान रोयल्स बीच खेल हुँदै। र एसिसी प्रिमियर कपको दोस्रो खेलमा आज नेपालले कतारको सामना गर्दै लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।